दर्शकबिन नमस्कार, लुकेको खबरमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला म लमजुङको राइनस नगरपालिका 8 हर्रबोटमा छु। यहाँनिर एउटा वृद्ध आश्रम छ, सर्बोदय सेवा आश्रम, जहाँ 12 जना वृद्ध बुबा आमाहरू यहाँ शरण लिएर बसिरहनु भएको छ। कोही सन्तान नभएका हुनुहुन्छ, कोही विभिन्न कारणले गर्दा आफ्नै परिवारमा बस्न नसक्ने, कोही बस्नै नपाउने धेरै समस्याहरूमा परेका व्यक्तिहरूका लागि भनेर यहाँ विगत 10 वर्षदेखि सर्बोदय सेवा आश्रम सञ्चालन गर्दै आइरहेको छ। यो आश्रममा यति बेला हामी केही सामाजिक सहयोग गरौँ, सामाजिक सेवा गरौँ, केही राहत उपलब्ध गरौँ भनेर आइरहेका छौँ। विजय दशमी आउँदैछ, नेपालीहरूको महान चाड विजय दशमी आउँदै गर्दा यसरी मुठीका भरमा चलेका आश्रमहरूमा धेरै समस्या हुन सक्छन् भन्ने बुझाइका साथ हामी यति बेला यहाँ सहयोग गर्न आइरहेका छौँ। र यो सहयोगका लागि नेपालमा जन्मिएर, नेपाली भूमिमा जन्मिएर विदेशी भूमिमा रहनुभएका, बेलायतमा रहनुभएका राज सुनार र शान्ति सुनार, जसले नेपालका धेरै ठाउँहरूमा धेरै सहयोग गर्नुभएको छ। लमजुङ जिल्लामै भन्नुपर्दा कति विद्यालयहरूमा धेरै अक्षयकोष खोलेर सहयोग गर्नुभएको छ, धेरै बिरामीहरूका लागि भनेर पैसा पठाएर सहयोग गर्नुभएको छ। जहाँ समस्या पर्छ त्यहाँ सहयोग गर्नुहुन्छ। पछिल्लो समय राजशान्ति फाउन्डेसन नै खोलेर सामाजिक सेवामा लागिरहनु भएको छ र त्यसका लागि सुरुवाती लमजुङबाटै गरौँ, त्यो पनि वृद्ध बाबा आमाहरूबाट गरौँ भनेर यो आश्रममा उहाँहरूले केही रकम पठाउनु भएको छ र त्यो रकमबाट हामीले दसैँका लागि भनेर खाद्यान्न किनेर ल्याइदिएका छौँ। यति बेला हामीसँग राज सुनारको आमा हुनुहुन्छ, कृष्ण कुमारी सुनार। हामी आमाको हातबाट यहाँ ल्याएका खाद्यान्न सामग्रीहरू आश्रमलाई हस्तान्तरण गर्छौँ। सबैभन्दा पहिला आमा उहाँहरूलाई हस्तान्तरण गरिदिनुहोस्। यो छोएर गर्दा हुन्छ, त्यति उचाल्न पर्दैन। हुन्छ दर्शकबिन, अब हामी जानकारी गराउँछौँ। यसका लागि राज सुनार र शान्ति सुनारले राज एन्ड शान्ति फाउन्डेसनबाट 30,000 रुपियाँ पठाउनु भएको थियो। जिल्लाका लागि धेरै ठाउँमा धेरै गर्छौँ, यहाँको लागि चाहिँ 30,000 भनेर पठाउनु भएको रकमबाट हामीले 30,000 बराबरको खाद्यान्न ल्याएका छौँ। यसरी छोराहरूले, छोराबुहारीले जुन खालको सामाजिक सेवा गरेर काम गरेर यसरी तपाईँ आएर आज यहाँ बुझाउन पाउनु भएको छ, आमा कस्तो लागिरहेछ?
राम्रो, सबैजनालाई अब आशीर्वाद, सबैले खाना नपाएको ठाउँमा खाना दिने, दान गर्ने बाबुआमाको लागि राम्रो हो नि।
हजुर आमा, एउटा कुरा भन्न मन लाग्यो कि हामी नेपालीहरू है, यो आश्रममा पनि सायद पीडा खतल्दै जाँदा होला, छोराछोरीले नपालेर आफ्नै बाबुआमाले समेत खान पाउँदैनन्।
हजुर हजुर,
तपाईँले त धेरैका छोरा बाबुआमालाई पालिदिने छोरा पाउनु भएछ, कस्तो लाग्छ?
पाउँदैन हो। हजुर, राम्रो नि बाबु, सबैलाई आशीर्वाद राम्रो।
अर्काका छोराछोरीले आफ्नै बाबुआमा हेर्दैनन्, तपाईँका छोरा बुहारीहरूले यसरी सामाजिक सेवा गरेर धेरैको आमा बाबुलाई सहयोग गर्नुभएको छ।
हजुर हजुर, दुइटै छोराले सहयोग गरे।
यसरी यो आश्रममा आउनुभएको थियो अहिलेसम्म?
हजुर, आएको थिइनँ बाबु,
यसरी यहाँ आएर तपाईँकै उमेरका, तपाईँभन्दा कोही सानो हुनुहुन्छ होला, कोही ठुलो हुनुहुन्छ, यसरी बसेर सामाजिक सेवा गर्न पाउनुभयो, कस्तो अनुभूति भइरहेछ?
बेसरी राम्रो लाग्यो मलाई।
खुसी लाग्छ है।
मेरो छोराहरूले सबैजनालाई अब यसरी धेरै थोरै होइन बाबु, दान गर्दा मलाई बेसरी बेस लाग्यो।
नमस्कार, म राजकुमार सुनार, हाल बेलायतमा छु सम्पूर्ण परिवारको साथमा। म परदेशमा भए पनि विशेष गरी मेरो हजुरबा, हजुरआमा, बाबा आमा र सासू ससुराको प्रेरणाबाट नै समाजसेवीमा र जनताको र समाजको सेवा गर्न हिँडिरहेको छु। विशेष गरी मेरो बुवा सुन्दर बजार नगरपालिका भोटेवडारको एक राम्रो समाजसेवी हुनुहुन्थ्यो। बुवाले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, बाबु हामीले एउटा समाजसेवी भएर जनताको अथवा घर दैलोमा कोही मान्छेलाई समस्या परेको छ, दुःख परेको छ र केही कुराको साह्रो गाह्रो परेको छ भने उहाँ पुगेर उनीहरूलाई सहयोग गरेर त्यो दुखेको आत्मा र समस्यामा परेको आत्मालाई खुसी बनाउन सकिस् भने भगवान खुसी हुनुहुन्छ भनेर बुवाले भन्नुहुन्थ्यो। र मेरो बुवाले भोटेवडा लमजुङमा धेरै राम्रो कामहरू गर्नुभएको छ। त्यही प्रेरणाबाट नै म यो काममा लगातार लागिरहेको छु र म र मेरो श्रीमती शान्ति, छोरी सृष्टि, छोरी सचिता र भाइ पुष्पराज र छोरा रूपेश राज मिलेर हामीले हरेक ठाउँमा चाहिँ सेवा र सहयोग गरिरहेका छौँ। आज सूर्योदय श्रममा चाहिँ वृद्धाश्रममा चाहिँ सहयोग गर्नुको मेन कारण के हो भन्दाखेरि त्यहाँ बाबा आमाहरू हुनुहुन्छ। बाबा आमालाई यो कोभिडको अप्ठ्यारो अवस्थामा उहाँहरूलाई दाल भात खुलाएर भने पनि उहाँहरूको मनलाई खुसी पार्न सकियो भने केही हदसम्म एउटा धर्म हुन्छ, सेवा हुन्छ भनेर नै हामीले यो आजको कार्यक्रम गरेका हौँ। अन्तमा विशेष गरी धन्यवाद सूर्योदय सेवाश्रम का सञ्चालक कृष्ण ओलिया सर र माध्यम गराइदिनु हुने भूमि नन्द तिमिल्सेना सर, अनि विशेष गरी मलाई यस प्रोजेक्टमा सहयोग गर्नुहुने मेरो भान्जा मनिष र निशा, अनि सम्मानीय दिदी अनिता राई र सम्मानीय दाई मानबहादुर कामी, र विशेष विशेष धन्यवाद आजको यस कार्यक्रमलाई त्यहाँसम्म पुर्याइदिनु हुने राजन परिवार र उहाँको टिमलाई पनि आभार प्रकट गर्न चाहन्छु। र आमा, मेरो आमा जुन अवस्थामा पनि त्यहाँ पुगेर सामानहरू हस्तान्तरण गराइदिनु भयो, उहाँलाई पनि धन्यवाद। र अन्तमा छुट्न नहुने मेरो यस फाउन्डेसनको सहसचिव भाइ समीप विकलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्पूर्णलाई हार्दिक नमन गर्दै आभार प्रकट गर्न चाहन्छु।
आश्रमका संस्थापक, आश्रमको अहिलेको अध्यक्ष पनि हुनुहुन्छ कृष्णराज ओलिया सर, उहाँसँग धेरै कुराकानी गर्नेछौँ आश्रमको बारेमा।
धन्यवाद।
सर हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
सुरुवातमा जुन खालको यो सहयोग पाउनुभयो 30,000 बराबरको, आज हामीले खाद्यान्न ल्याएका छौँ, 12 बोरा चामल ल्याएका छौँ, त्यस्तै गरी दाल, नुन, तेल लगायतका धेरै कुरा ल्याएका हामीले 30,000 बराबरको खाद्यान्न सामग्री ल्याएका छौँ। यो बिल पनि तपाईँलाई नै हस्तान्तरण गर्न चाहन्छु। सर्वप्रथम यो सामाजिक सेवामा सहयोग गर्ने संस्थालाई सबैजनालाई के भन्न चाहनुहुन्छ?
हृदयदेखि यो जुन दसैँको पूर्व सन्ध्यामा अहिले यो 6-6 महिनाको लकडाउनबाट धेरै अब सहयोगी मनहरू मन भएर पनि यहाँ आउन नसकेको अवस्थामा हामी अलिकति सङ्कटमै अब दसैँ मान्न पर्ने स्थितिमा थियौँ र यो अवस्थामा विदेशमा रहेर पनि नेपालमा यो यस्तो संस्थाका लागि भनेर जुन सहयोग राज शान्ति फाउन्डेसनको तर्फबाट राज सुनार शान्ति सुनारले जुन सहयोग पठाइदिनु भयो र आज यो नवरात्रको आज दोस्रो दिनमा यो खाद्यान्न यहाँ आउँदा हाम्रो सबै बाबाआमाहरूको हृदय खुसी भएको छ।
हजुर,
अब हामी दसैँ ढुक्कले आनन्दले मान्न पाउने भयौँ भन्ने भएको छ र यस्तो एउटा पवित्र मानवीय सेवा कर्मका लागि म राज शान्ति फाउन्डेसन र त्यो संस्थाका संस्थापक उहाँहरूको सम्पूर्ण परिवारजनप्रति हार्दिक आभार र यो सहयोग यहाँसम्म ल्याउनको लागि सूत्रधारको काम गर्नेदेखि संयोजन गर्ने सबै टिमका चाहिँ सम्पूर्ण साथीहरू, सम्पूर्ण महानुभावहरूलाई म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
थोरै यसको कथा व्यथा खोतल्न मन लाग्यो। यो आश्रम कहिले सुरु भयो, कसरी परिकल्पना गर्नुभयो? सम्भवतः तपाईँले हो अथवा अरू सबै मिलेर गर्नुभयो?
हजुर, यो त सबैको सहयोगबाट मात्रै सम्भव हुन्छ, एकजनाले यो गर्न सक्ने कामै होइन।
जस परिकल्पना कसरी भयो,
तर मैदानमा देखिने कोही त चाहिन्छ र मैदानमा हामी देखियौँ, तर हामीलाई मैदानमा टिकाइराख्ने र हामीलाई मैदानमा अडाइराख्ने चाहिँ धेरै दानवीर मनवीर चाहिँ महानुभावहरू हुनुहुन्छ। उहाँहरू सबैको सद्भाव र सहयोगबाट हामी यहाँ टिकेका छौँ। र
कति सालमा स्थापना भएको छ?
यो 2068 सालदेखि यो सेवा आरम्भ भयो। हाम्रो यो सर्बोदय सेवाश्रम 2059 सालमा स्थापना भएको, तर हामीले यो ज्येष्ठ नागरिक आश्रम चाहिँ 2068 सालबाट यहाँ सेवा सञ्चालन गरेको। र यो चाहिँ कस्तो भने इतिहास जित्नेहरूले लेख्छन्, हार्नेहरूको पनि इतिहास हुन्छ, अझ देख्ने र भोग्नेहरूको जीवन्त इतिहास हुन्छ। त्यसैले ज्येष्ठ नागरिक जिउँदा इतिहास हुन्, अनुभव ज्ञान सिपका भण्डार हुन्, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्। र यो विकासवादले के भन्दो रहेछ भन्दा आम्दानी हुने काममा मात्रै लगानी गर भनेर भन्ने, र अनि जति पनि प्रोजेक्टहरू अथवा देशको लगानी, देश विदेशको विश्वको लगानी चाहिँ त्यस्तो ठाउँमा जाँदो रहेछ। अनि अब ज्येष्ठ नागरिक भनेको आम्दानी नहुने, रिटर्न नआउने भयो हुनाले यो चाहिँ विकासवादको सिद्धान्तबाट यो ओझेलमा परेको पार्ट हो। तर यो अनुभव ज्ञान सिपका भण्डारहरू यो विकासवादको सिद्धान्त होइन, मानवतावादको सिद्धान्तबाट हेर्ने हो भने हामीले अत्यन्तै श्रद्धा गर्नुपर्ने, अत्यन्तै पुज्नुपर्ने र उहाँहरूबाट धेरै ज्ञान सिप र अनुभवहरू चाहिँ हामीले लिनुपर्ने र त्यति बेला उहाँहरूले देखे भएका इतिहासहरूको जीवन्तता चाहिँ हामीले अर्को पुस्ताले चाहिँ लिनुपर्ने यो एउटा क्षेत्र हो। यो क्षेत्र उपस्थित भयो भन्ने हिसाबले हामी यो क्षेत्रमा हामीले काम गर्न सुरु गरेको। र अप्ठ्याराहरू त छन् नै, तर सुरुवातमा हामी जुन ढङ्गले सबै महानुभावहरूको सद्भाव र सहयोगबाट हामी यहाँ आयौँ। कतिले जमिन दान गर्नुभयो, कतिले अर्थ दान गर्नुभयो, कतिले वस्तु दान गर्नुभयो, सबैको दान अब हामीले त्यसको सबै फेहरिस्त नामहरू यहाँ जीवन्त राखेका छौँ, अभिलेखको रूपमा राखेका छौँ। र यसलाई एउटा ज्येष्ठ नागरिकहरूको ज्ञान सिप हस्तान्तरण केन्द्र, यहाँ जो कोही पनि ज्येष्ठ नागरिकहरू आएर यहाँ चाहिँ सेवा लिने र उहाँहरूका ज्ञान सिपहरू अर्को पुस्ताले चाहिँ यहाँ लिने किसिमले चाहिँ हामीले यो केन्द्रलाई चाहिँ विकसित गर्ने र यो बुढ्यौली जीवन चाहिँ आरोग्यमय, आनन्दमय र शान्तिमय हिसाबमा व्यतीत गर्ने थलोको रूपमा विकसित।
थोरै सर अलिकति जोड्न चाहेँ, अलिकति तपाईँको आरोग्यको कुरा गर्नुभयो, त्यतातिर एकछिनपछि आउँछु म। त्योभन्दा अगाडि कतिजना बस्नु भएको छ, कस्ता कस्ता मान्छेहरू हुनुहुन्छ?
हामी कहाँ अहिले सबै असहाय एकल परिवारको सदस्यहरू नै, बाआमाहरू नै हुनुहुन्छ। उहाँहरू असहाय हुनुहुन्छ र एकल हुनुहुन्छ। एकजना गुरु यहाँ मसँग हुनुहुन्छ, उहाँ चाहिँ एउटा सन्यास आश्रम भनेको हाम्रो चार आश्रम मध्येको एउटा सन्यास आश्रमको रूपमा एउटा आफ्नो जीवनको उत्तरार्ध चाहिँ भगवानको नाम जपेर बिताउने गरी उहाँ चाहिँ एक छाक खानुहुन्छ र यहाँ चाहिँ साधनामा बस्ने गरी आउनु भएको छ भने अरू बाँकी 11 जना भनेको उहाँहरू सबै एकल, उहाँहरूको आफ्नो घरमा अरू सपोर्ट गर्ने सहायता कोही पनि छैन। उहाँहरू सबै निःशुल्क यहाँ बस्नुहुन्छ, खानुहुन्छ। र हामीसँग 30 जना, अहिले 12 जना हुनुहुन्छ, हामीसँग 30 जना क्षमताको एट्याच बाथरुम कोठामा बस्ने व्यवस्था छ र अहिले हामीसँग 12 जना हुनुहुन्छ। र योभन्दा अगाडि अहिलेसम्म हामीसँग 35-40 जनाको ट्रान्जिट यो 10 वर्षको अभियानमा भयो। कति बित्नुभयो, कति हामीले घर पुनर्स्थापना गऱ्यौँ।
जस्तो मैले यहीँनिर कुरा जोड्न लागेको थिएँ, जस्तो आश्रमहरूमा हामी मान्छे ल्याउँछौँ, खासमा हामीले त परिवारसँगै पुनर्मिलन गराउनु पर्ने कुरा हो, यसमा कतिको बढी भूमिका खेलिरहनु भएको छ?
एकदम हामीले तपाईँको एक दिन दुई दिन एक रात दुई रात बस्नेहरू त धेरैजनालाई हामीले पुनर्स्थापना गर्छ। जस्तो घरमा झगडा हुन्छ अनि रन्थनिएर आउनुहुन्छ, रुनुहुन्छ, अनि मैले बस्न पाउने कि नपाउने भन्नुहुन्छ। उहाँलाई एक रात राख्छौँ अनि उहाँसँग कुरा सुन्छौँ, उहाँका कुरा सबै भन्न दिन्छौँ, अनि उहाँले सबै कुरा भन्नुहुन्छ, हामीले सुन्छौँ। अनि त्यसपछि भोलिपल्ट उहाँलाई अलिकति कुल बनाएर हामी फेरि घरमा सम्पर्क गरिसकेका हुन्छौँ कि तपाईँको चाहिँ अभिभावक यहाँ आउनु भएको छ भनेर, अनि परिवारको सदस्यहरू पनि आउनुहुन्छ। त्यसरी हामीले एक दुई रातको हिसाबले धेरैजनालाई त्यसरी पठाएका छौँ भने तपाईँको 3 महिना, 6 महिना, 2 वर्ष, 3 वर्ष बसेर पनि फेरि परिवारसँग पुनर्स्थापना भएर जानुहुनेहरू पनि यहाँ 6-7 जनाको सङ्ख्यामा चाहिँ यहाँ हुनुहुन्छ।
हजुर
त्यसरी हामीले यो चाहिँ बा आमाहरू असहायलाई थन्क्याउने मात्रै नभइकन ज्येष्ठ नागरिकहरूको हकहित र उहाँहरूको बारेमा पैरवी गर्ने, उहाँहरूको हकहितका बारेमा पैरवी गर्ने काम पनि हामीले गर्ने भएको हुनाले हामी त्यो पुनर्स्थापनाकोमा पनि हामी त्यत्तिकै काम गर्छौँ।
हुन्छ। अलिकति स्वास्थ्यसँग सम्बन्धित कुराहरू, बुढ्यौली उमेर, विशेष गरी हातगोडा नचल्ने उमेर, केही गर्नै नसक्ने उमेर, आश्रममा आए पनि थन्किएर सुतेर बस्नुपर्ने उमेर, तर यहाँ त उद्यमशीलताका कुराहरू सिकाउनु भएको छ, धेरै कुराहरू रहेछन् यहाँ, अब थेरापीहरू पनि रहेछन्, वृद्धहरूलाई पनि यहाँ बाबा आमाहरूलाई पनि सबै कुरा गराउनु भएको छ होला। के के छ यहाँको विशेषता भनिदिनुहोस् न।
यहाँ एउटा हामी यो गृहस्थ जस्तै छ, यहाँ अनिवार्य श्रम हामी बा आमाहरूलाई चाहिँ लगाउँदैनौँ।
हजुर,
तर उहाँहरू किनभने हिजो घरमा त आफ्नो जीवनमा त काम गरेर आउनु भएको, खसखस लाग्छ, उहाँहरू गर्न खोज्नुहुन्छ। जस्तो तरकारी टिप्ने, तरकारी केलाउने कुरादेखि लिएर अब घाँसै काट्न पनि अब सक्नेहरू घाँस काट्न पनि तम्सिनुहुन्छ, अनि तरकारी बारीमा खनजोत गर्न, यसो गोडमेल गर्न, झारु खल्न पनि तम्सिनुहुन्छ होइन। यस्ता सानातिना कुराहरूमा उहाँहरू आफै पनि लागिरहनुहुन्छ। त्यो उहाँहरूलाई आफ्नो आफ्नै त्यसमा त्यो उहाँहरूले मनोरञ्जन पनि गरिरहनु भएको हुन्छ र आफ्नो चाहिँ पहिला गरिरहेको उसमा पनि गरिरहनु भएको छ। अनि हामीले अर्को उहाँहरूसँग हाते सिप, जस्तो यहाँ एकजना आमाले चकटी बुन्नुहुन्छ, बुनिराखिरहनु भएको छ, अहिले हामी हेर्न सक्छौँ।
उहाँले बुनेर राखिरहनु भएको छ अहिले।
एकजना आमा बत्ती काटिरहनुहुन्छ, उहाँ मुख बोल्नुहुन्न, अपाङ्ग हुनुहुन्छ, लाटा बहिरा हुनुहुन्छ, तर उहाँ बत्ती काट्न सिपालु हुनुहुन्छ। अनि त्यो कपास सकिएपछि हामीलाई कपास ल्याइदियो, म बत्ती काटिरहन्छु भन्नुहुन्छ, बत्ती काटिरहन्छ। जति पनि फुर्सदको समय उहाँ बत्ती काटेर बिताउनुहुन्छ। त्यो उहाँको इच्छा हो, हामीले बत्ती काट्नुपर्छ भने होइन, तर उहाँ बत्ती काट्न मन पराउनुहुन्छ अनि हामीसँग कपास माग्नुहुन्छ, हामी कपास ल्याइदिन्छौँ। हजुर।
थोरै सर अर्को प्रसङ्ग, जस्तो वृद्ध उमेरमा खानेकुराहरूमा धेरै किचकिच गर्ने कुरा हुन्छ नि त, खाद्यान्न व्यवस्था जुन खाने व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ, कतिको राम्रो ठाउँ छ यहाँ?
यो हामीले यहाँ शाकाहारी खानपानको व्यवस्थापन गरेका छौँ। माछा मासु हामी यहाँ खुवाउँदैनौँ। त्यो किनभने स्वास्थ्यको हिसाबले अलिकति उहाँलाई पाचन गर्न गाह्रो हुन्छ एउटा। अर्को चाहिँ यो जीवन भनेको अब भगवान्लाई सम्झने हो, यहाँ अब अलिकति हत्या हिंसात्मक किसिमका चाहिँ भोजन नगर्ने भन्ने किसिमले हामीले यसलाई चाहिँ एउटा शाकाहारी भोजन एउटा त्यो किसिमले चाहिँ गरेका छौँ। र कतिपय चाहिँ माछा मासु खाने बानी भएर त्यस्तो खान पाए हुन्थ्यो भन्ने अलिकति चाहना उहाँहरूमा छ, तर 4-5 जना चाहिँ यहाँ माछा मासु नै नखाने पनि हुनुहुन्छ, कति चाहिँ पाए खाने अवस्थाको हुनुहुन्छ।
तर मनको इच्छा त्यो हुन्छ नि, त्यो उमेरको मान्छेको मनले मागेको त दिनुपर्ने होला फेरि।
र पनि उहाँ होइन, तर त्यो त हो। तर यहाँ तपाईँको के भयो भने एकपटक त्यसरी नै एकजना भोटेबडारबाटै एउटा परिवारका सबै मिलेर चाहिँ खानेकुरा बनाएर लिएर आउनुभयो। उहाँले मासु पनि बनाएर लिएर आउनुभएछ। यहाँ सोध्नु भएन, नसोधिकन बनाएर लिएर आउनुभयो। अनि अरू अरू शाकाहारी पुरी तरकारीहरू पनि थियो र मासु पनि रहेछ। अनि हामीले त मासु ल्याएछौँ भनौँ, अब ल्याइसक्नुभयो। अनि हामी कम्पाउन्डभित्र नखुवाउनुहोस् भनेर हामीले अरू खाना खुवायौँ। कम्पाउन्ड बाहिर लगेर मासु खानेहरूलाई हामीले कम्पाउन्ड बाहिर उहाँलाई खाना दियौँ। तर भोलिपल्ट उहाँलाई डायरिया भयो कि, भनेको मासु नराम्रो भएर होइन, किनभने उहाँहरूले चाहिँ अब त्यो पाएको बेलामा खाने भनेर त्यो बच्चाको उमेरको र यो बुढ्यौली उमेरको मान्छेको त आँखाले देखेपछि खाम खाम लाग्ने हुन्छ, तर शरीरले त्यसलाई पचाउँदैन।
ए त्यो चाहिँ धेरै समय खानु भएन,
तर आजसम्म तपाईँको हामीले 10 वर्ष भयो, अहिलेसम्म यहाँ अस्पतालमा भर्ना गरेर राख्न पर्ने कन्डिसन भएन। यो के हो भने टाइममा खाना खुवाउने र शाकाहारी खाना खुवाउने र ताजा खाना खुवाउने त्यो किसिमको। र अनि हामी गाई पालेका छौँ, दुध ताजा, एक गिलास दुध बिहान, एक गिलास दुध बेलुका सधैँ नियमित खाना पाउनु भएको छ। त्यसले गर्दा उहाँहरूको स्वास्थ्य चाहिँ एउटा स्थिर रहन सकेको अवस्था चाहिँ छ।
प्रायः कुराहरू यहाँ उत्पादन गर्नुपर्छ। अनि स्वास्थ्य रहनेसँगै थेरापीका कुरा छन्, थेरापी के के सुविधा छ त्यो भनिदिनु
हजुर, यहाँ योग ध्यानका कुरा छन्। अनि शरीर दुख्ने, ढाड कम्मर दुख्नेहरूमा बाफ राख्ने, तातो पानीले सेक्ने, अनि केही मिसिनहरूद्वारा चाहिँ गर्ने। मिसिन चलाउन सक्ने कम हुनुहुन्छ, अरू उहाँहरूको ढाड कम्मर दुखेर भएको बेलामा सेकताप गर्ने काम चाहिँ हामी उहाँहरूलाई यही विधिबाट गराउँछौँ। र सामान्य रुगाखोकी ज्वरो आउँदाखेरि चाहिँ हामी यहाँको हेल्थ पोस्टबाट औषधि ल्याएर उहाँहरूलाई उपलब्ध गराउने गरेका छौँ।
हुन्छ। हामी अब थोरै यहाँ आमाहरूले गरेका, देखाएका, बनाएका कुराहरू थोरै हेरौँ, त्यसपछि यो कार्यक्रम। दर्शकवृन्द, हामीले आज यहाँ 30,000 बराबरको सामग्री ल्याएर सहयोग गऱ्यौँ। यो अभियानमा सहयोग गर्ने राजशान्ति फाउन्डेसनका संस्थापक राजकुमार दाई र शान्ति भाउजू लगायत सम्पूर्णलाई यो अभियानका कोअर्डिनेटर सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी मैले अघि नाम छुटाएको, हामीलाई यहाँ आउनका लागि संयोजन गर्न एकदम सहयोग गर्ने, हरेक क्षेत्रमा सहयोग गर्ने, मेरा हरेक अभियानहरूमा सधैँ सँगै भएर काम गर्न हौसला दिने, मलाई प्रेरणा दिने हाम्रो प्रेम दाई हुनुहुन्छ, जो सामाजिक सेवामा धेरै निरन्तरता लागिरहनुहुन्छ।
बोल्नु हो।
दाई थोरै एक शब्द बोलिदिनु, कस्तो लागिरहेछ आज यहाँ?
आज यहाँ आउँदाखेरि चाहिँ पक्कै पनि धेरै खुसी लाग्छ, किनभने यो ठाउँ नै यस्तो मनोरम ठाउँ छ कि जहाँ आएर एकछिन बस्न पनि मान्छेलाई लगभग भनेपछि अब जीवनको सबभन्दा शान्त बेला, एकदम आनन्द मनोरम लाग्छ, किनभने यहाँ आएर बसिरहँ लाग्छ। यहाँ आएपछि यहाँ यो ठाउँलाई छोडेर जान मन लाग्दैन। यस्तो ठाउँमा आउने एउटा जुन एउटा वातावरण मिलाउनु भएको छ, त्यसको लागि राजन भाइलाई धेरै धन्यवाद। र यस्तै आगामी दिनहरू पनि यस्तै यस्तै राम्रो राम्रो कामहरू गर्नु भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद दाई। त्यस्तै गरी हामीसँग मोहन सिंह गुरुङ हुनुहुन्छ। अङ्कल यहाँ हामीसँग सँगै आउनुभयो, निकै सहज तरिकाले आउनुभयो, गाडी चलाएरै आउनुभयो, तर तपाईँलाई चाहिँ हामी गाडीको ड्राइभर होइन, हाम्रो ड्राइभर भन्न चाहन्छौँ।
ल ल ल, धेरै धेरै धन्यवाद पत्रकार भाइलाई, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आज?
मैले यो वृद्ध आश्रम भनेर पारिबाट मैले खुद देखिरहेको मात्रै थियो, प्रत्यक्ष चाहिँ म अहिले खुद सामान लिएर आएँ। यसमा चाहिँ धेरै धेरै धन्यवाद हाम्रो पत्रकार भाइलाई। यसमा चाहिँ म यसो सबैतिर हेर्दाखेरि चाहिँ उहाँको संस्थापक ज्यूलाई चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चिज त्यसै हुँदैन। म पनि अहिले लगभग 60 वर्षको अवस्था पुग्यो। यो चिज चाहिँ मान्छेले एउटा आफ्नो एउटा कोठा निर्माण गर्न त गाह्रो छ भने यत्रो चिज उसले चाहिँ उहाँले समेटेर यत्रो के भन्छ वृद्ध आश्रमलाई समेटेर बस्नु भएको छ। उहाँले चाहिँ धेरै धेरै धन्यवाद। ल मेरो कुरा छोटो यही नै भन्छु।
हुन्छ दर्शकबिन, हामीले राम्रो काममा सकेसम्म भूमिका खेल्ने सबैजनाको आवाजलाई समेटौँ भन्ने लागेर यो कुरा गर्दैछु। त्यस्तै गरी कोअर्डिनेटरमा धेरै सहयोग गर्नुभएको छ, हामीसँग समीर सर हुनुहुन्छ। कस्तो लागिरहेको छ सर आज यहाँ आउनु पाउँदा?
ए हस्, धन्यवाद यहाँलाई। यो कार्यक्रम जुन यहाँ आएर अहिले जुन राजशान्ति फाउन्डेसनबाट यो जुन सहयोग हस्तान्तरण कार्यक्रम भएको छ, एक त यो देख्दाखेरि सामाजिक स्तरमा पनि एकदमै गर्व गर्न लायक कार्यक्रम रहेको छ र हामी पारिवारिक रूपमा कुरा गर्दा पनि उहाँ चाहिँ हाम्रो परिवारको सबैभन्दा ज्येष्ठ दाजु हुनुहुन्छ। हाम्रो यो परिवार खानदानमै सबैभन्दा उहाँ ज्येष्ठ दाजु हुनुहुन्छ। उहाँले आफू विदेशमा रहेर पनि जुन यो सहयोग गर्नुभएको छ, उहाँको यो कामलाई चाहिँ हामी साथ दिनेछौँ। तपाईँ अघि बढ्दै जानुहोस्, हामी तपाईँको साथमा छौँ भन्ने म यही मिडियाबाट भन्न चाहन्छु। र साथसाथै के पनि भन्न चाहन्छु भने जो पनि सबैजना नागरिक हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ, उहाँहरूले सबैजनाले यस्ता यस्ता कार्यक्रममा गरेर यो वृद्धाश्रममा लगायत अन्य अन्य ठाउँमा सामाजिक क्षेत्रमा सहयोग गर्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
दर्शकबिन, त्यस्तै गरी राजशान्ति फाउन्डेसनलाई सुरुवातमा यहाँनिर सहयोग गर्दै हुन्थ्यो है तपाईँको फाउन्डेसनले भनेर पहिलो प्रस्ताव राख्ने व्यक्ति हुनुहुन्छ जो भूमिनन्द तिमिल्सिना सर है।
हजुर,
के भन्न चाहनुहुन्छ, तपाईँले राख्नुभएको प्रस्तावलाई सहर्ष स्वीकारेर यहाँ आज यसरी सामान आइरहेछ?
म चाहिँ आज एकदम खुसी छु।
उहाँसँग जुन सम्पर्क हाम्रो स्पष्ट अन्य प्रत्यक्ष देखादेख बोलचाल भएन, तैपनि यो सामाजिक सञ्जाल फेसबुक मार्फतमा उहाँसँग कुराकानी यही गर्दै जाँदाखेरि उहाँ भोटेडारको हुनुहुँदछ, म पाउँदी, अनि यस्तै यस्तै कुराको हुँदै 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 गएपछि अनि उहाँलाई मैले एउटा प्रस्ताव राखेँ। हाम्रो चाहिँ त्यहाँ एउटा संस्था,
आज तपाईँको प्रस्ताव पुरा भएको छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ मुरीमुरी धन्यवाद र यस्ता प्रगतिहरू उहाँले अझ छर्दै जानुहोस् र उहाँको जुन बुवाको नामबाट नै उहाँलाई चिनेको हुनाले यस्ता संस्थाहरू अझै वृद्धि हुँदै जाउन् र धेरै मान्छेले चाहिँ उहाँको गुणगान गर्न पाउन् भन्ने चाहिँ मेरो इच्छा छ।
दर्शकवृन्द, आज हामी यो सर्बोदय सेवा आश्रम जुन लमजुङको राइनस नगरपालिका 8मा छ, यो आश्रममा आएर यसरी सामाजिक काम गर्ने एउटा अवसर पायौँ र यो अवसर दिने राजशान्ति फाउन्डेसन संस्थापक दाई हुनुहुन्छ राज दाई, शान्ति भाउजू लगायत सबैजनालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै यस्तै सामाजिक कामहरू गर्दै जानुहोला। साँच्चै दानीलाई हानि कहिल्यै हुँदैन, सेवा नै धर्म हो भन्छन्। सेवामै रमाइरहने उत्साह मिलोस् तपाईँहरूलाई पनि। सँगै सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको विजय दशमीमा यो कोरोनाको कहरमा सामाजिक दूरी कायम गरेर दसैँ मान्नुहोला। सकेसम्म टाढा भएका, घरभन्दा बाहिर भएकाहरू यसपटक त्यहीँ बस्दिनु होला। दसैँ त अर्को पटक पनि आउँछ, तर ज्यान नै गयो भने, बिरामी नै भयो भने फेरि राम्रो अवस्था पछि आउँदैन। त्यस कारणले गर्दा बस्नुहोला भन्दै विजय दशमीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो आश्रमका बुबा आमा सबैजनाप्रति हार्दिक नमन व्यक्त गर्दै म राजन परियार पनि क्यामेरा पर्सन शम्भु परियारको साथमा यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।